नमस्ते। इरान र इजरायलका बीचमा भएको युद्ध 12 दिनपछि युद्धविराममा परिणत भएको छ। यो युद्धविराम प्रकृति यसको चरित्र हेर्दा एकदमै बाध्यकारी, कसैको निम्ति एकदमै बाध्यात्मक युद्धविराम जस्तो देखिन्छ। घटनाक्रमहरूले पनि त्यही भनिरहेका छन् र अहिले यसबारे संसारभरि ठुलो बहसको सृजना भएको छ। युद्धविराम जुन ढङ्गले भयो अथवा यो युद्धपछि मान्छेहरूले जे परिणामको कल्पना गरेका थिए अथवा जसले इजरायल र अमेरिकालाई जसरी बुझेका थिए, इरानलाई जस्तो स्तरको शक्ति ठान्दथे, त्यो वृत्तमा एउटा ठुलो बहस सृजना भएको छ र युद्धभन्दा पनि बढी, युद्धकालभन्दा पनि बढी ठुलो जिज्ञासा मान्छेहरूमा अब उत्पन्न हुन थालेको देखिएको छ। अब हुन्छ के? युद्धविराम त एउटा परिस्थितिमा भयो बाध्यतापूर्वक। म विस्तृत रूपमा अलिकति यसबारे यहाँहरूलाई जानकारी गराउनेछु। तर यसपछि के? किन भन्छ भने युद्धविरामको प्रकृति हेर्दा यससँग जोडिएका विवादहरू काहीँ पनि समाधान हुने सम्भावना देखिँदैन। बरु हिजो जे जति समाधानका सम्भावनाहरू थिए ती सबै टुटेका, भङ्ग भएका हुन् भन्ने देखिन्छ र यदि त्यसो भयो भने अब यसपछिको स्थिति झनै भयावह हुनेछ भन्ने कुरा आफैमा स्पष्ट छ। संसारभरि ठुलो उत्सुकता पैदा भएको छ र अहिले दुनियाँको नजर इरानतिर फर्किएको छ। हिजोसम्मको इतिहासमा दुनियाँले अमेरिका हेर्थ्यो, मध्यपूर्वको कुरा गर्दा इजरायल हेर्थ्यो, तर अब भोलिको परिस्थितिमा इरान कसरी जान्छ भन्ने कुरा सबैको आँखा अगाडि आएर बसेको छ। जित कसको भयो, हार कसको भयो, यो ठुलो बहस छ अहिले। जितो कसले त आखिर? यो 12 दिनको यत्रो विनाशकारी जो युद्ध भयो दुई देशका बीचमा र पछिल्लो दिनमा अमेरिका पनि त्यसमा थपियो, त कसले जित्यो कसले हार्यो? यदि कसैले जितेको भए युद्धविराम हुँदैन थियो। एउटा पक्षको आत्मसमर्पण वा एउटा पक्षको पूर्ण रूपमा विनाश, युद्ध त्यसरी टुङ्गिन्थ्यो। तर यहाँ कसैको पनि अन्तिम विनाश भएन, कसैले जितेको घोषणा गर्न सकेन अथवा कसैले हारेको घोषणा पनि भएन। तर यहाँ सबैले आफूले जितेको दाबी गरिरहेका छन्। म यो घटनालाई अलिकति विस्तृत रूपमा, किन यसले एउटा सिङ्गो युगै बदलिदिएको छ, यसको धेरै ठुलो महत्त्व छ। माने कम्तीमा पनि दोस्रो विश्वयुद्धपछिको जो युग थियो, समग्रमा विश्वमा भनिन्छ भने अमेरिकी युग र मध्यपूर्वको सन्दर्भमा इजरायली युग अथवा इजरायली आधिपत्यको युग, इजरायली दादागिरीको युग, जसमा अमेरिका पनि जोडिन्छ, त्यो युगको अन्त्य भएको छ यो युद्धपछि र युद्ध विरामले त्यसलाई सम्बोधन गरेको छ। म अब यो सबै कुराहरूलाई पाटो पाटोबाट केलाउने कोसिस गर्छु आज र म सबभन्दा पहिले दाबीको बारेमा जान्छु। कसले के दाबी गरे? जस्तो इजरायलीहरूले भनेको म तपाईँहरूलाई दाबी सुन्छु। Israel claims victory for removing nuclear and ballistic threat. इजरायलले भनेको छ इरानबाट जो ब्यालिस्टिक मिसाइलको खतरा हुन्थ्यो थियो र जो परमाणु जो खतरा थियो त्यसमाथि हामीले विजय प्राप्त गरेका छौँ। अर्थात् इरानको परमाणु सुविधाहरू र इरानका ब्यालिस्टिक मिसाइल सिस्टमहरू हामीले पूर्ण रूपमा नष्ट गरिदिएका छौँ। इरान थला परेर चाहिँ तपाईँको ढलेको छ। अब इरानले केही पनि गर्न सक्दैन, इरानबाट अब खतरा छैन, त्यस कारणले हामी जित्यौँ। यो इजरायलको भनाइ। अमेरिकनहरूको भनाइ के छ? US and Trump pat themselves for achieving world peace. America र ट्रम्पले नेतृत्व गरेको अमेरिकाले अहिले आफैलाई ढाडस दिइरहेको छ, आफैलाई थपथपाइरहेको छ र ताली बजाइरहेको छ। एउटा आत्मरति के भनेर हामीले विश्व शान्ति प्राप्त गर्न सफल भयौँ। अब एउटा जो अशान्तिको डर थियो विश्वमा त्यो समाप्त भएको छ, अब शान्तिकाल सुरु भएको छ। उसको यो प्रस्तुति हेर्दा अमेरिकाले मैले जिते भन्छ, किन ट्रम्पले मैले नै युद्ध विराम गराएँ भनिरहेका छन्। स्वभावतः उनले आफूले जितेको नै भन्छन्, उनले त्यही भनेका छन्। अर्को इरानको भनाइ छ, Iran claims victory in punishing the Zionist regime.
जायोनवादी शासकहरूलाई दण्डित गरेर उनले कल्पनै नगरेको दण्ड दिएर हामीले विजय प्राप्त गरेका छौँ। यो इरानियनहरूको भनाइ। अब यो भनाइभन्दा बाहिर इरानमा विजय उत्सव छ, ठुलो उत्सव छ देशभरि अहिले। इरानमा मात्र होइन, इस्लामिक देशहरूमा र बाहिर पनि गैर इस्लामिक देशहरूमा पनि जनस्तरमा इरानको जित भयो भनेर संसारभरि उत्सव चलिरहेको छ। यहाँहरूले सबै भिडियोमा हेर्दै आउनुभएको छ। इजरायलमा विरोध र द्वन्द्व सुरु भएको छ। त्यहाँ एक थरी अब जबरजस्त उठेको छ युद्धविरामपछि। नेतन्याहुले इजरायललाई बर्बाद पार्यो, जुन विनाश भएको छ इजरायलमा अहिले, त्यो प्रश्न उठाइरहेका छन् मानिसहरू। इजरायललाई बर्बाद पार्यो र इजरायलको साख पनि डुबायो, इज्जत पनि डुबायो, नोक्सानी पनि पुर्यायो। अमेरिकामा ट्रम्पमाथि महाभियोग प्रस्ताव लगाउने कुरा उठिरहेको छ, किन उनले गैर कानुनी रूपमा इरानका परमाणु सेक्टरमा हमला गरेका छन्। त्यसको निम्ति उनले कङ्ग्रेसबाट अनुमोदन गराउनै पर्ने हुन्थ्यो कानुनी रूपमा, तर उनले स्वेच्छाचारितापूर्वक काम गरेका छन् र इरानको साख चाहिँ तपाईँको मेटाइदिएका छन्। के अरे चाहिँ अमेरिकाको साख उनले मेटाइदिएका छन् र त्यहाँ अमेरिकनहरूको विश्लेषण छ, हारेको इरानले होइन, इरानले हारेको छैन। इरान जति यत्रो लडाइँमा यत्रो नोक्सानी पुर्याएर शानसँग जसरी चाहिँ युद्धबाट बाहिर निस्कियो, यसले देखाउँछ त्यो इरानले जितेको छ। यो अमेरिकामा ठुलो बहस अहिले भइरहेको छ। अब म अलिकति पृष्ठभूमिमा जान्छु। यो उनको दाबीको मैले कुरा गरेँ, पृष्ठभूमिमा जान्छु। अब यो पृष्ठभूमि भनेको तपाईँको यो इजरायलले हमला कसरी गर्यो, यो हमलाको पृष्ठभूमि IAEA नामक एउटा गुन्डा सङ्गठनले बनाइदिएको थियो वातावरण। त्यो राष्ट्रसङ्घको निकाय हो, भन्नलाई राष्ट्रसङ्घको निकाय हो, तर पश्चिमाहरूको गुन्डाको रूपमा काम गर्छन् यिनी संस्थाहरूले। यसले के गरेको थियो भन्छ भने इजरायलबाट हमला गराउनुको निम्ति त्यसको एक दिन अगाडि इरानले परमाणु सम्झौताको उल्लङ्घन गरिरहेको भनी चाहिँ एउटा रिपोर्ट चाहिँ निर्णय गर्यो, एउटा रिपोर्ट सार्वजनिक गर्यो। त्यसलाई इजरायलीहरूले आधार बनाएर उनले के भने भन्छ भने, ए हामीले त भने हो नि, इरानले परमाणु बम बनाइरहेछ र सकेसम्म बनाइसकेको होला, हामीले त भन्दै आएको हो। र अहिले IAEA पनि भन्यो इरानले परमाणु सम्झौता तोडिरहेको छ, पालना गरिरहेको छैन भनिसकेपछि इरानले परमाणु बम बनाइरहेको छ भनेपछि हामीले आक्रमण किन नगर्ने? यहुदीहरूले त्यो तर्क दिएका थिए र त्यसको निम्ति बहाना बनाइदिएको थियो IAEA भन्ने अन्तर्राष्ट्रिय परमाणु ऊर्जासँग सम्बन्धित एउटा चाहिँ निकाय छ राष्ट्रसङ्घको, ग्रासी भन्ने त्यसको चाहिँ निर्देशक छ। उसले इरानका विरुद्धमा बारम्बार यस्तै काम गर्दै आएको छ। कसरी इरानमाथि हमला गराउने भनेर उसले विभिन्न प्रपञ्चहरू रच्दै आएको थियो र सायद इजरायलको हमला यिनी सबैको सल्लाह थियो। ग्रासीले IAEAबाट यस्तो रिपोर्ट जारी गर्ने र त्यो रिपोर्ट त्यसरी जारी गर्नुपर्छ, इरानले उल्लङ्घन गरिरहेको छ भनी लेख्नुपर्छ भनेर फ्रान्स, बेलायत र जर्मनीले नाङ्गो रूपमा दबाब दिइरहेका थिए। तिनी समाचार सबै बाहिर आइसकेका थिए र उसले त्यही अनुसार गर्यो। अमेरिका, युरोपियन र इजरायलले जे भने त्यही अनुसार चाहिँ तपाईँको निर्णय गर्यो र इजरायलले हमला गर्ने एउटा बाटो बनाइदियो। पृष्ठभूमि यसको यस्तो छ। अब म चाहिँ यिनका दाबी, पहिलेका दाबी, अहिले पछिल्लो दाबी त हामीले जित्यौँ भन्ने छ होइन, हामी अघिल्ला दाबीमा पनि जाउँ। जस्तो इजरायलको हमलाको लक्ष्य के हो? इजरायलले भनेको थियो इरानलाई टुक्र्याउने, इरानको अस्तित्व समाप्त पार्ने, त्योभन्दा पहिले खामेनीको सत्ता चाहिँ ढाल्ने, सत्ता परिवर्तन गर्ने। यसको निम्ति उनले संसारभरि स्यालहुइया चलाए। रेजा पहलवीको जो नाति छ अहिले, जो इस्लामिक क्रान्तिबाट फालिएको राजा थियो, त्यसलाई निकै सक्रिय बनाए, त्यो चाहिँ नियमित रूपमा बोल्यो र विश्वभरि त्यसको पक्षमा क्याम्पेन चलाए। यी नेपालमा पनि चल्यो। उनले परिचालन गरेका मान्छेहरूले रेजा पहलवीको सन्तानको कुरा पनि यहाँ पनि उठाए र यिनीहरू चाहिँ के थियो भन्छ भने सत्ता पल्टाउने, त्यसपछि इरानलाई टुक्राइदिने। यो इजरायल त घोषित रूपमै भनेको थियो। ट्रम्पले सत्ता परिवर्तनको कुरा गरेका थिए, तर पटक पटक कुरा फेरेर कहिले चाहिँ रिजाइम चेन्ज हुन्छ इरानमा भन्ने, कहिले अमेरिका त्यो पक्षमा छैन भन्ने, दुविधाग्रस्तमा मानसिकतामा उनी बोलिरहेका थिए, तर अमेरिकीहरूको भित्री चाहना इरानको समाप्ति नै थियो। यो यिनको घोषित लक्ष्य थियो। अब यो यिनको माथिको दाबी अनुसार पनि यो लक्ष्यमा पुग्न नसकेको देखिन्छ। जसो इजरायलले जो पाते हामीले उसका न्युक्लियर र ब्यालिस्टिक मिसाइलका चाहिँ चुनौतीहरू हामीले समाप्त पार्यौँ भन्छ, तर यिनले इरानको अन्त्यको घोषणा गरेका थिए हमला गर्दा। र अहिले जित हामीले हात पार्यौँ भन्दा हामीले उसको सिस्टम चाहिँ नष्ट गर्यौँ भन्नेमा यिनीहरू झरेका छन्। इरानको अन्त्यको कुराबाट चिप्लेर यिनले ब्यालिस्टिक मिसाइल र परमाणु सेक्टरमाथिको हमलालाई आफ्नो जितका रूपमा प्रस्तुत गरिरहेका छन्। अब इजरायल अमेरिकाको घोषित लक्ष्यका सन्दर्भमा युद्धविराम प्रक्रिया अब अर्को हेर्नुपर्ने पाटो। यिनको घोषित लक्ष्य के थियो मैले यहाँलाई भनिसकेँ। अब युद्धविरामको प्रक्रिया कसरी अगाडि बढ्यो, कसरी युद्धविराम भयो, त्यसका केही घटनाहरू चाहिँ तपाईँको हामीले हेरौँ। युद्धविरामका प्रक्रियाहरू हामीले हेर्दाखेरि जस्तो यो अमेरिकन मिडियाहरू सबैले लेखेका छन्, अमेरिकन मिडिया विश्वभरिका मिडियाहरू सबैले लेखेका छन्। म सविस्तार यहाँहरूलाई भन्नेछु। पहिले जेरुसलमको एउटा चाहिँ म समाचार सुनाउँछु। Netanyahu, Israel agreed to ceasefire with Iran after achieving all war goal. युद्धका सबै लक्ष्यहरू प्राप्त गरेपछि इजरायल युद्धविरामको निम्ति राजी भएको हो। यो जेरुसलम पोस्टको समाचार। अनि the times of Israel, यिनको कति विरोधाभासपूर्ण छ। टाइम्स अफ इजरायलले छान्छ 4 किल्ड, यो ठ्याक्कै जेरुसलमले लेखेकै दिनको समाचार हो। 4 killed in Beersheba, Iran fires multiple missile salvos just before agreed upon ceasefire. युद्ध विरामको घोषणा हुनुभन्दा, सहमति हुनुभन्दा थोरै अगाडि इरानले जो मिसाइलको वर्षा गर्यो त्यसले चाहिँ 4 जना मान्छे मारिए र त्यसले ठुलो क्षति पुर्यायो भन्ने चाहिँ the times of इजरायलले लेख्छ। यो दुईटाको भनाइ यहाँ बाझिएको मैले यति देखाउन खोजेको हुँ। एउटाले के भन्छ, सरकारी दाबी अनुसार हामीले इरानका ब्यालिस्टिक मिसाइल र परमाणु चुनौतीहरू पूर्ण रूपमा अन्त्य गरिदियौँ भन्छ। अर्काले के भन्छ, इरानले वर्षा गरेको मिसाइलले 4 जना मान्छे मारिए भन्छ, इरानले हानिराखेको छ। अब सिएनएनको अर्को समाचार, एउटा ब्यालिस्टिक मिसाइलको मैले कुरा गरेँ, यिनको दाबीसँग मैले तुलना गर्दैछु। सिएनएनले के लेख्छ, early US intelligence assessment suggest strike on Iran did not destroy nuclear sites, sources says. अमेरिकाले जो तिनवटा परमाणु चाहिँ प्लान्टहरूमा हमला गर्यो त्यसबाट इरानको न्युक्लियर जो स्टक हो, जो भण्डार हो, त्यसमा कुनै पनि क्षति नपुगेको अथवा इरानको जो युरेनियम भन्छ नि, सम्वर्धन गरिएको युरेनियम जो भन्ने आरोप लगाइरहेछन् त्यसमा कुनै पनि क्षति नभएको कुरा अमेरिकाको इन्टेलिजेन्सले भनिरहेको छ अथवा गुप्तचर निकायले भनिरहेको छ। इरानलाई परमाणु तपाईँको संयन्त्रमा बाहिर के अरे चाहिँ पूर्वाधारमा हमला गरे पनि उसको चाहिँ युरेनियम अथवा खास जो परमाणु शक्ति हो त्यसमा कुनै पनि क्षति भएको छैन, अहिलेसम्म त्यस्तो प्रमाण भेटिएको छैन। अनि चाहिँ द गार्जियनको अर्को एउटा समाचार भन्छु मैले, बेलायती पत्रिका, जेडी भान्स, यिनी अमेरिकाका उपराष्ट्रपति हुन्। JD Vance suggest Iran's uranium stockpile is still intact despite US strike. अमेरिकाको हमलाका बावजुद पनि इरानको जो युरेनियम भण्डार हो त्यो यथावत रूपमा कायम छ, केही पनि भएको छैन। यो चाहिँ अमेरिकी उपराष्ट्रपतिको भनाइ। अनि the economics टाइम्सको अर्को एउटा भनाइ म राख्छु। त्यो राख्नुभन्दा पहिले मैले दुईटा कुरा भने। इजरायलीका समाचारले पनि उसको ब्यालिस्टिक मिसाइल सबै ध्वस्त गरेको कुरा, सिस्टमै बर्बाद पारिदिएको कुराको खण्डनै गर्छ उनका समाचारले। यो जेडी भान्स र अमेरिकन गुप्तचर संस्थाहरूको भनाइले पनि अमेरिकी हमला बिल्कुल त्योपछि ट्रम्पले जो दाबी गरे त्यो बिल्कुल वाहियात हो भन्ने कुरा तपाईँको पुष्टि हुन्छ। र थप पुष्टि, जस्तो अमेरिकनहरू अत्यन्तै त्रसित वातावरणमा, त्रसित मानसिकता लिएर युद्ध विरामको निम्ति इजरायललाई दबाब दिएका छन् भन्ने कुरा कहाँबाट देखिन्छ भन्छ भने इकोनोमिक्स टाइम्सको एउटा समाचार। ट्रम्पले युद्धविरामको घोषणा गरे अनि त्यसको केही समयपछि इजरायलले फेरि हमला गर्यो। इरानले हमला गरे, इजरायलले हमला गरेपछि इरानले पनि जवाब दियो, मिसाइल वर्षा गर्यो।
अनि त्यसपछि ट्रम्पले इजरायललाई धम्काए। उनले के भने, Trump warns Israel bombing Iran would be a major violation, bring your pilots home now. इरानमाथिको बमवर्षा यो चाहिँ अतिक्रमण हो, यो युद्धविरामको उल्लङ्घन हो। आफ्ना पाइलटहरू जो बमवर्षा गर्ने त्यसलाई तुरन्त घर फर्काऊ। ट्रम्पले यहुदीहरूलाई धम्की दिनु पर्यो। यसले मात्रै पनि बुझाउँछ कि युद्धविरामका पछाडि यिनीहरू कति भयभीत छन्। युद्धविराम यदि भइदिएन भने के हुन्छ भन्ने कुराले उनीहरू कति भयभीत थिए भन्ने कुरा इजरायलीहरूलाई दिएको यो धम्कीबाट बुझिन्छ। इरानको आधारभूत ढाँचोमा त कुनै पनि क्षति भएकै छैन, त्यो अन्तिम चरणसम्म पनि देखा परिसकेको हो। अब म युद्धविरामको एउटा प्रक्रियातिर जान्छु, यो कसरी सम्भव भयो। त्योभन्दा पहिले हामीले बर्बादीको एउटा दृश्य हेरौँ। इजरायलको तेल अभिव अहिले गाजाको सक्कलमा छ। सबैले गाजा भनिरहेका छन् र मलाई लाग्छ गाजामा जे अपराध गरे यहुदीहरूले, इरानले त्यसकै जवाब दिएको हो। ठ्याक्कै गाजाको तस्बिर चाहिँ निर्माण गरेर यहुदीहरूलाई जवाब दिएको हो। तेल अभिव गाजा बनिसकेको छ र इजरायलको नराम्रोसँग विध्वंस भएको छ। अब गफ जतिसुकै गरून्, परिणाममा त सबै देश आफ्नो ठाउँमा छन्, इरान पनि ध्वस्त भएन हैन। तर यो के भन्छ भने तेल अभिव चाहिँ तेल अभिव लगायतका धेरै सहर हाइफा समेतको त्यही ढङ्गका दृश्यहरू आइरहेका छन्। नराम्रोसँग बर्बादी भयो र यसले के गर्यो भन्छ भने इरानको जो शक्तिको परिकल्पना थियो यसलाई उल्टाइदियो। इरानको ताकत के हो भन्ने कुरा, सायद इरानको ताकत यति छ भन्ने अलिकति पनि अनुमान भइदिएको भए यहुदीहरूले हमला गर्दैनथे र अमेरिकीहरूले हमला गर्न उक्साउनु पनि उक्साउँदैथे। तर यिनले इरानको शक्तिको कल्पना गर्न सकेका थिएनन्। आफू महाशक्ति रहेको ठुलो यिनलाई भ्रम थियो र उनीहरूको जो हतियार प्रवृत्ति छ त्यो श्रेष्ठताको निकै ठुलो घमण्ड थियो। यो सबै चकनाचुर भयो। यो 12-11 दिनको युद्धमा यो सबै चकनाचुर भयो। यो यिनीहरूले आफ्नो आँखाले देखे। युद्ध विरामको एउटा आधार यो हो। र यिनी कहाँ पुगे भन्छ भने इरानको मिसाइललाई अब नियन्त्रण गर्न सकिँदैन। युद्ध लम्बिने भनेको त्यो इजरायलको बर्बादी मात्रै होइन, अमेरिका फस्न चाहेको छैन। जस्तो सबै घटनाक्रमले देखाउँछन्, अमेरिका जब चाहिँ हात हालेन भने इजरायल टेक्न सक्ने अवस्थामा छैन। समाचार आइरहेका थिए इजरायलसँग 10 दिनभन्दा बढी अब हतियार छैनन्। 10 दिनपछि त्यसको हतियार गोदाम रित्तो हुँदैछ भन्ने समाचार पश्चिमी मिडियामा आइरहेको थिए। युद्ध विराम गर्नुको विकल्प थिएन। के अमेरिका मुछिनु पर्यो? त्यसले त तुरुन्तै विशुद्धमै धकेल्छ। अब नमुछिने हो भने इजरायलले टेक्ने सम्भावना छैन। युद्ध विरामको एउटा कारण यो देखिन्छ। अर्को यथार्थता के हो भन्छ भने उनलाई अनुभूति के भयो भन्छ भने इरान एउटा त युद्ध, त्यो पनि एक्लो देश छ, यिनले केही पनि होइन भनेको देश। अर्कोतिर दुईटा शक्ति छन् इरानसँग लड्ने, अमेरिका र इजरायल। इरान दुईटा साम्राज्यवादी र उनको दाबी अनुसारका महाशक्तिहरूसँग एक्लै भिडिरहेको छ। भिडेर यो हालतमा इरानले यिनलाई ल्यायो। यसले यिनलाई नराम्रोसँग असर गर्यो, गहिरोसँग मानसिक असर गर्यो। इरान अमेरिका र इजरायलसँग लामो समयसम्म भिड्न तयार छ। इरानीहरूले घोषणा गरेका थिए हामी कमसेकम 2 वर्षको युद्ध हामी झेल्न सक्छौँ, उनले घोषणा गरेका थिए। इरानका सैनिक कमान्डरहरूले, सरकारी चाहिँ मन्त्रीहरूले भनेका थिए 2 वर्ष हामी युद्ध झेल्न सक्छौँ, हामी लड्न सक्छौँ भनेका थिए। त्यो यथार्थता पनि थियो। इरानले त्यही पनि भनेको थियो, हामी घुँडा टेक्दैनौँ। जस्तो ट्रम्पले धम्की दिएका थिए नि सरेन्डर गर, त्यसको जवाब खामेनीले त्यही ढङ्गले दिए। इरानी सभ्यता सिनाए, उनलाई सुनाए, सिकाए ट्रम्पलाई र परोक्ष रूपमा सन्देश दिए, तिमी मान्छेको रूपमा अमेरिकामा बसेको धेरै भएको छैन। इरान 5500 वर्षभन्दा पुरानो सभ्यता हो र इरानीहरू संसारकै सभ्य मानिसहरू हुन्। अस्ति 48मा बनेको इजरायल र केही सय वर्ष अगाडि बनेको अमेरिकाले हामीलाई सिकाउने होइन। सरेन्डर, आत्मसमर्पण। बडो नराम्रोसँग उनले जवाब दिएका थिए र युद्धविराम नगर्ने पनि उनीहरूले घोषणा गरे।
हामी आफ्नो तर्फबाट युद्धविरामको घोषणा गर्दैनौँ। अब त्यसपछि अब निर्णायक युद्धमा जाने हो भने युद्ध लाम्बिने भयो, त्यो व्यापक हुने भयो। यो उनीहरूले बुझे, इरानलाई रातारात ढाल्न सम्भव छैन। त्यसपछि खेल कहाँ सुरु भयो भन्छ भने अमेरिकाले अब इरानसँग समन्वय सुरु गर्यो। यद्यपि मुखले यो कसैले भनेको छैन, तर घटनाक्रमले त्यो देखाउँछ। युद्ध रोक्नुको निम्ति अमेरिकाले समन्वय सुरु गर्यो। जस्तो बाहिर मिडियामा जो खबर आइरहेका छन्, युद्धविरामको पहिलो प्रस्ताव पनि इजरायलले राख्नु पर्यो। ट्रम्पले पहिले त इरानलाई आत्मसमर्पण गर्न भने, इरानले जवाब दिएपछि युद्धविराम गर पहिले भन्न भने इरानले हामी गर्दैनौँ भन्यो। हामी हमलाकारी होइन, हमला इजरायलले गरे हो, युद्ध विराम गर्नु छ उसैले घोषणा गर्नु, हामी गर्दैनौँ। इरान अडियो र लड्नको निम्ति चाहिँ दृढ देखियो। अब त्यहाँ पनि इरानलाई गलाउन नसक्ने देखेपछि इजरायलले युद्ध रोकेको घोषणा गर्यो अन्त्यमा। तर त्यसको निम्ति गृह कार्य इरानसँग समन्वय गरेर अगाडि बढेको थियो। जस्तो म तपाईँहरूलाई एक दुईटा केही समाचारहरू सुनाउँछु, यो सबै चाहिँ बाहिर सार्वजनिक भइसकेको छ। अब त्यो समन्वय मैले किन भनेको भन्छ भने, जस्तो एउटा उदाहरण हेरौँ, जस्तो एउटा घटनाहरू समय कहाँ देखिन्छ, इरानमाथि अमेरिकाले हमला गर्यो, परमाणु सेक्टरमाथि हमला गर्यो, तर परमाणु विकिरण चुहावट कहीँ पनि भएको छैन, कहीँ पनि भएको छैन र मान्छे मर्ने खालको सम्भावना कहीँ पनि छैन। त्यो इरानले पनि भन्यो, IAEAले पनि भन्यो, अरू अन्तर्राष्ट्रिय शक्तिहरू अथवा संस्थाहरूले पनि भने परमाणु विकिरणको सम्भावना छैन। यसको अर्थ के हो भन्छ भने इरानको जो युरेनियम हो त्यसमाथि कुनै क्षति भएको छैन। जो परमाणु ताकत परमाणु ताकत भनेर जो हल्ला गर्थे, त्यो परमाणु ताकत इरानसँग यथावत बाँकी छ, केही पनि भएको छैन भन्ने कुरा अमेरिकाको यो हमलाले देखाउँछ। र यो परमाणु जो युरेनियम छ नि, त्यो युरेनियम त्यहाँबाट बाहिर निकाल्न लगाएर अमेरिकाले हामीले ठेगान लगायौँ भनी देखाउनुको निम्ति परमाणु सेक्टरमाथि हमला गरेका छ। त्यो पनि कस्तो छ भन्छ भने जस्तो फोर्दो भन्ने ठाउँको जो परमाणु सेक्टर हो 100 फिट तल छ त्यसको सतह, अमेरिकाले हानेको बम 65 फिटभन्दा तल गएको छैन। भनेपछि त्यो आधारभूत सतहमा पनि अमेरिकन बम पुगेको छैन। यो सबै समाचार बाहिर आइसकेको छ। अमेरिकाले भित्रैसम्म हान्ने उद्देश्य राखेकै थिएन। जस्तो हात हालिसकेपछि त इरानलाई चाहिँ देखायौँ भने त केही त गर्नु पर्यो। र म यसलाई कोअर्डिनेसन किन भनेको, समन्वय किन भनेको भने यिनीहरूले इरानलाई त्यहाँबाट सामान हटाउनुको निम्ति पनि भने हामी हमला गर्छौँ, अनि इरानले अब धम्की दियो होला। त्यसपछि एउटा सहमति कहाँ भयो भन्छ भने इरानले पनि हमला गरेन, हमला त गर्थ्यो नै, कोअर्डिनेसन नगरिकन गरेको भए इरानले त हमला त गर्थ्यो नै। त्यस कारणले अब त्यो पनि अमेरिका चाहन्न। अनि सहमति कहाँ भएको देखिन्छ, विभिन्न च्यानल होला, दुई देशको सिधै कुरा हुनुपर्छ भन्ने हुँदैन। अनि त्यसपछि इरानले अमेरिकी बेसहरूमाथि हमला गर्ने र इरानले जस्तो कतारमाथि हमला गर्यो, कतारको बेसमा हमला गर्यो। हमला हुनुभन्दा 2 दिन अगाडि कतारलाई जानकारी दियो, इरानले जानकारी दिएको छ। त्यो कतारी मिडियाले, इरानी मिडियाले पनि भनेका छन् हामी हमला गर्दैछौँ, इरानले जानकारी दिएको छ। र त्यहाँबाट अमेरिकन सबै सैनिकहरू बाहिर निकालिएका छन्, बङ्करमा राखिएका छन्। त्यसपछि त्यहाँ केही पनि नभएको, जस्तो मान्छे केही पनि नभएको ठाउँमा इरानले हमला गरेको छ। केही मिसाइल कतार र अमेरिकाले रोकिएका छन्, केही मिसाइलहरू तपाईँको खसेका छन्। अब यो दुईटा, जस्तो इरानले बदला लिन्छ, त्यस कारणले बदला लिने ठाउँ पनि बनाइदिने, क्षति नभइकन। इरानमाथि अमेरिकाले हमला पनि गर्ने, तर आधारभूत संरचनामा चाहिँ क्षति नपुर्याउने। किन भन्छ भने आधारभूत जस्तो युरेनियममाथि हानेको भए त अमेरिकाले हान्नु पनि छ देखाउनलाई। अब युरेनियम ननिकालिकन हाल्दाखेरि त युरेनियम विस्फोट हुन सक्छ, अमेरिका त बाँच्दैन त्यसपछि। र मध्यपूर्व कहीँ पनि मान्छे सुरक्षित रहन्न विकिरणले। त्यसकारण त्यो स्थिति नआओस् भनेर त्यहाँबाट परमाणु के अरे चाहिँ युरेनियम निकाल्न उसले मद्दत पनि गरेको छ। यो युद्धविरामभन्दा अगाडिको यो घटनाले देखाउँछ। सबै समन्वयमा छ, जानकारी गराइएको छ। हमला चाहिँ आधारभूत संरचनामा नोक्सानी नहुने गरी हमला भएको छ अमेरिकाका तर्फबाट र इरानका तर्फबाट पनि। अब त्यसपछि इरान, अब यो समन्वयको कुरा भयो। अनि मैले अघि नै भने जस्तो विकिरण उत्सर्जन भएको छैन, बाहिर आएको छैन, सतहमा मात्रै अमेरिकाले हमला गरेको छ। त्यसपछि लगत्तै अमेरिकाले जो हमला गर्यो यो कति बनाउ देखिन्छ भन्छ भने अमेरिकाले हमला गर्यो, हमला गरेपछि क्षति कति भएको छ, कसो भएको छ, त्यो आकलन गर्नतिर त्यो लागेन। ट्रम्पले सिधै के भने ल इरानको परमाणु सामर्थ्य हामीले नष्ट गरिदियौँ, अब युद्ध के अरे शान्तिकाल सुरु भयो, शान्तिको युग सुरु भयो, उनले त्यो घोषणा गरिहाले। त्यो क्षति भयो भयो भन्नेमा पनि गएनन्। उनले सम्भवतः अमेरिकन तिनी विमानहरू फर्की नसक्दै उनले घोषणा गरे इरानको परमाणु महत्वाकांक्षा नष्ट भयो, अब शान्तिको युग सुरु भयो, शान्तिको काल सुरु भयो, अब वार्ता, उनी त्यो भन्न थाले। र यो नाटकीयपनले देखाउँछ यो सबै बनी बनाउ थियो। र बनी बनाउका पछाडि अमेरिकीहरूमा उत्पन्न भए थियो, अरू केही पनि थिएन। त्यो भए कहाँबाट आइरहेको थियो? एउटा त विश्व जनमत, उनले हेरे नि इरानमाथि हमला गरिसकेपछि पनि जो प्रतिक्रिया देखे त्यसबाट पनि थाहा भयो। र अमेरिकाका पूर्व राष्ट्रपति मेदवेदेवले त घोषणा गरे इरानलाई परमाणु बम दिनको निम्ति धेरै देश तयार छन्, इरानलाई दिन्थे पनि। त्यो मेदवेदेव जो रुसी सुरक्षा परिषदका उपाध्यक्ष छन् उनी बोल्ने भनेको साँच्चैकै इरानलाई चाहिँ समाप्त पार्ने, उसलाई टुक्र्याउने वा खामेनीको सत्तापदस्थ गर्ने हिसाबले उनीहरू आएको भए इरानको हातमा परमाणु बम जान्थ्यो, त्यसमा कुनै शङ्का छैन। त्यसैलाई सङ्केत गरेर मेदवेदेवले बोलेका थिए। यो सबै अमेरिकनहरू सुनिरहेका थिए, सबै सुनिरहेका थिए। युद्ध कसरी टुङ्ग्याउने अमेरिकनको सबै छटपटी त्यही केन्द्रित भएको देखिन्छ। त्यसपछि अब इजरायलीहरूले अमेरिकी दबावमा युद्ध विराम गरेका छन्, यहुदीहरूले चाहेको होइन, उनलाई लाज भयो। अब युद्ध विरामतिर जाने इजरायलको मिथक समाप्तै भयो, सिद्धियो होइन, शेर बनेको थियो, सबै समाप्त हुने भयो। त्यसो भन्दा अब चाहिँ जे हुन्छ हुन्छ भन्नेमा यो विशेष गरेर नेतन्याहुको क्याम्प त्यस्तो देखिन्थ्यो। तर अमेरिकाले दबाब दियो, अमेरिकाले दबाब दियो र मैले अघि नै भने चाहिँ उसले धम्कायो पनि, पछाडि फेरि युद्ध भड्काउँछ कि भन्ने शङ्काले धम्कायो पनि, अमेरिकाले धम्कायो पनि। अमेरिका यसमा फस्न चाहन्न। अनि अब यो मैले भने इरानले अस्वीकार गरेपछि युद्धविरामको पहल भनौँ, पहिलो पटक युद्धविराम रोक्ने इजरायल भयो, जानकारी गर्यो। युद्ध विरामको घोषणा इजरायलबाट भएको छ, इरानले त्यो गर्न अस्वीकार गरेको छ। अनि त्यसपछि जो बिचमा युद्धविराम भङ्ग गर्यो इजरायलले, अमेरिकाको धम्की आएको छ। धम्कीपछि चाहिँ अलिकति थायी खालको युद्धविराममा यो गरेको छ। र युद्धविरामपछि पनि जो इजरायलले हमला गर्यो त्यसको जवाफ इरानले नराम्रोसँग दिइसकेपछि यिनीहरूले थाहा पाए इरान बिल्कुल डगमग गर्ने पक्षमा छैन र गलेको पनि छैन, यो पनि यिनले थाहा पाए। यद्यपि मानवीय क्षति हेर्नु भने इरानको धेरै ठुलो भएको छ, जस्तो वैज्ञानिक धेरै मारिए, सैन्य कमान्डरको मुख्य हिस्सा ठुलो सङ्ख्यामा मारियो आदि इत्यादि। तर इरान व्यक्तिमा निर्भर थिएन, उसँग सिस्टम साह्रै बलियो थियो, हतियार पनि साह्रै मजबुत थिए। उसले जो हतियार प्रयोग गर्यो यिनले सुनेका थिएनन्। त्यही चाहिँ तपाईँको फतह 1-2 भनी सुनेका थिए, साह्रै घातक चाहिँ मिसाइल हुन् भन्ने कुरा अहिले देखियो। त्यसपछि सेजिल मिसाइल पहिलोपटक धेरै मान्छेले नसुनेको सेजिल मिसाइल हान्यो, हाइपरसोनिक मिसाइल, त्यसले चाहिँ बर्बादै पार्यो चाहिँ तेल अभिभ र इजरायलको अरू भाग। अनि त्यसपछि पछिल्लो कालमा अर्को एउटा चाहिँ तपाईँको मिसाइल हान्यो, झनै खतरनाक मिसाइल चाहिँ तपाईँको हान्यो। यो सबै उनीहरू हेरिरहेका थिए। त्यसपछि रुसमा एउटा आवाज चर्कियो, सुन्नुहोस् है, म युद्धविराम किन भयो त्यहाँ जाँदैछु। रुसमा एउटा आवाज चर्कियो, रुसको सबै क्षेत्रको प्रतिनिधित्व गर्ने विज्ञहरूको भनाइ सामूहिक रूपमा एउटा प्रतिक्रिया संश्लेषित रूपमा आयो। सबैले आवाज उठाए, इरान ढल्यो भने यसपछि पालो रुसको आउँछ, रुसले समयमै ध्यान दिनुपर्छ र तयारीमा लाग्नुपर्छ। रुसमा व्यापक रूपमा आवाज उठ्यो, यो पनि यिनले पढे र रुसी जर्नेलले पनि भने, दोस्रो दर्जा दोस्रो वरीयताका जर्नेलले पनि भने विश्वयुद्ध सुरु भइसकेको छ, रुसले अब 10 लाख सेना तुरुन्तै चाहिँ तपाईँको मोबिलाइजेसन गर्नुपर्छ। रुसी जर्नेलले पनि एक हप्ता अगाडि यो भनेको थिए। र अब यसका पछाडिको सन्देश यिनीहरूको के थियो भन्छ भने इरानमाथि हमला बढाउँदै गयो भने हामी चाहिँ तयार छौँ, यो सन्देश उनीहरूले दिइरहेका थिए र त्यो हुन्थ्यो पनि।
त्यो अमेरिकनले बुझिरहेका थिए। अब त्यसपछि इजरायल चाहिँ नष्ट हुने स्थिति आयो। नतिजा के हुने भयो? इजरायल सकिने भयो। जस्तो इरानको पक्षमा पनि वातावरण देख्दै गए, बोल्दै गए मान्छेहरू, हैन, इरान एक्लो छैन, इरानसँग परमाणु बम हुने नै छन्, इरानले न्युक्लियर कार्यक्रम कुनै पनि हालतमा कहिले पनि छोड्दैन, उसको अधिकार हो। रुसीहरू, चिनीहरू, विश्वका अरू देशका मान्छेहरू सबैको कुरा यिनले सुने र निष्कर्ष कहाँ पुग्यो भने युद्ध लाम्बियो भने त अब यो बल्झिन्छ पनि, धेरै पनि जोडिने भए। यसको एउटै नतिजा हो इजरायलको अन्त्य। इजरायल टेक्दैन। त्यसको निम्ति के हुनु पर्यो भन्छ भने कि अमेरिका समेत प्रत्यक्ष युद्धमा आउनु पर्यो, युरोपियन आउनु पर्यो र महायुद्धमा जानु पर्यो। त्यो उनी नचाहने भएपछि अब लुकेर छद्म ढङ्गले युक्रेनलाई कसरी बचाउन सक्यो उनीहरूले, इजरायल पनि त्यही हालत हुन्थ्यो। इजरायल जाने निश्चित भइसकेपछि युद्ध विरामको यो पहल भएको छ र घटनाहरूभित्र चाहिँ तालमेल मिलाएर नाटकीय ढङ्गले एकअर्कामाथि हमला भएका घटनाहरू भएका छन् समझदारीमा। यो यस्ता घटना पहिले पनि भएका छन्, फेरि अहिले मात्र होइन, पहिले पनि। अब परिणाम के त हामी हेरौँ। जस्तो परिणामलाई जस्तो यिनले घोषित गरेको इरान त टुक्रेन, खामेनीको सत्ता पनि ढलेन, अथवा यी हामीले छलफल गरे जस्तो इरानको ब्यालिस्टिक मिसाइल सिस्टम र परमाणु सिस्टम पुरै रूपमा ध्वंस भएको त काहीँ पनि देखिएन। जो थियो यथावत छ। केही मिसाइल खर्च भए मिसाइल सिस्टम यथावत छ भन्ने कुरो इरानको अन्तिम घडीसम्मको हमलाले देखाइरहेछ, त्यो वर्षा मिसाइल वर्षाले देखाइरहेछ। अब युरेनियम सुरक्षित छ भन्ने कुरा विकिरण उत्सर्जन नभएको, चुहट नभएको कुराले पनि देखाइरहेछ र अमेरिकन पनि भनिरहेछन्। भनेपछि अब जित्ने भने के हो त? जित के हो? कसको जित? हामी यतातिर जाउँ। यिनको घोषणा अनुसार यिनले इरानमाथि हमला गर्दाखेरि जे भनेका थिए, जसलाई लक्ष्य बनाथे, इरानको अस्तित्व समाप्त पार्ने, खामेनीको सत्ता अन्त्य गर्ने र इजरायललाई एउटा महान बनाउने, सुरक्षित बनाउने, यो कोणबाट यिनको युद्धविराम हेर्ने हो भने उनीहरू पूर्ण रूपमा असफल भए र युद्ध इरानले जित्यो। यसकारण जित्यो कि इरानको जुन क्षेत्रमाथि यिनले हमला गरेका थिए तिनी क्षेत्रमा घुनपुत्लो पनि लागेन, यिनको मिसाइल भण्डारमा पनि घुनपुत्लो लागेन, युरेनियममा पनि घुनपुत्लो लागेन। भनेपछि अमेरिकाले इजरायलले जिते कहाँ त? अब मुख्य हेर्ने हो, मुख्य हेर्ने हो। जस्तो घोषित लक्ष्य नै हावा खायो भने त्यो जित कसरी भयो? एउटा पाटो। अर्को जस्तो मैले अघि नै भने जेडी भान्स अमेरिकाको इन्टेलिजेन्स सबैले भनिरहेछन् इरानमा केही पनि भएको छैन, जे थियो त्यो सबै यथावत छ भनेर उनी आफै पनि भइरहेका छन्। त्यस कारणले इरानको हार होइन, हार अमेरिका र इजरायलको भएको देखिन्छ यो घोषित लक्ष्यको कोणबाट हेर्दा। अर्को चाहिँ के भयो भन्छ भने बरु यसको उल्टो इरान एउटा विश्वको शक्ति राष्ट्रको रूपमा उभियो र मलाई विश्वास छ अबका दिनहरू सबैको ध्यान अब इरान केन्द्रित भएरै गयो, हैन। इरानले सबैले छायामा पार्यो, उसको ताकत जो देखायो नि इरानले, त्यो मध्यपूर्वमा बाँकी जम्मै देशलाई चाहिँ छायामा पारिदिएको छ। साउदी, टर्की जो नेटोमा छ, यिनी देशहरू पनि इरानका अगाडि अब बाउन्ने देखिन थालेका छन्, निकै साना चाहिँ देखिन थालेका छन्। यिनले स्वीकार पनि गरेका छन्। युद्ध भट्किसकेपछि यिनको जो हालत भयो नि, यिनको जो हालतले पनि तपाईँको देखाइरहेको छ। हाम्रो हवाई आकाश प्रयोग गर्न दिन्नौ भन्थे, त्यो इजरायललाई जोगाउने यिनको आन्तरिक मनसाय सबै देखा परेको थियो। तर इरानका मिसाइल जिती गए नि, सबै तिनकै आकाशबाट गइरहेछ। तिनले एउटा त त्यो उनको रोक्ने क्षमता पनि भएन, इरानले ब्यालिस्टिक मिसाइल हानेको थियो, जस्तो अर्को रोक्ने दुस्साहस पनि भएन। किन इजरायलले पनि उनकै आकाश प्रयोग गरिरहेछ जहाज पठाउन, भनेपछि इरानले किन नगर्ने? यिनी हेरेको हेरी भए माने एकदम निरीह रूपमा देखियो। अरबी देशहरू एकदमै निरीह रूपमा चाहिँ तपाईँको देखिए। अब त्यसपछि जस्तो यो बाहिर घटना जो हामी देख्छौँ नि, इरानमा विजय उत्सव छ, के अरे इजरायलमा रुवाबासी छ, अमेरिकामा विवाद सुरु भयो, अमेरिका फस्यो, अमेरिकाको बेइज्जती भयो, साग गयो आदि इत्यादि धेरै कोणबाट चाहिँ त्यहाँ विरोध चाहिँ तपाईँको सुरु भएको छ र उनलाई महाभियोग लगाउने कुरो पनि सुरु भएको छ। इजरायलमा ठुलो द्वन्द्व सुरु भएको छ र प्रश्न उठेको छ, यो युद्ध के को निम्ति गरे होस् त तैँले? जब इरानको जब केही पनि भएन, जे चिज देखाएर इरानलाई अब कहिले पनि हमला गर्न नसक्ने देशका रूपमा परिणत गरिदिने भनेर हमला गरेको उपलब्धि के? तेल अभिभ र हाइफालाई गाजा बनाएर युद्ध विराम गर्नुको उपलब्धि के? अहिले प्रश्न त्यही उठिरहेछ। त्यसको जवाब दिन यिनीहरूले सकेका छैनन् र मलाई लाग्छ त्यसको जवाब पनि यिनीहरूसँग छैन। त्यसकारणले इरानले हारेको होइन, इरानले शानदार रूपमा चाहिँ तपाईँको जितेको छ। अर्को चाहिँ यसले के गर्यो भन्छ भने मध्यपूर्वमा आजका दिनसम्म कम्तीमा दोस्रो विश्वयुद्धपछि अमेरिकी इजरायली जो दादागिरी थियो त्यसको अन्त्य गरिदिएको छ। त्यसको वास्तवमै अन्त्य गरिदिएको छ। हिजो धम्की थियो, युद्ध नहुँदासम्म धम्कीका कुरा थिए, आज युद्धबाटै साबित गरिदियो मध्यपूर्वमा अमेरिकन र इजरायली गुन्डागर्दी अब चल्दैन। त्यो शक्तिको कोणबाट पनि चल्दैन। त्यो चाहिँ तपाईँको यिनले पुष्टि गरेरै देखाइदिए। यसलाई मैले युगान्तकारी परिवर्तन मान्छु। दोस्रो विश्वयुद्धपछिको युग इजरायल बनेको खास गरिकन भन्नुहोस् 1948 देखि उता 52 वर्ष यता 25 वर्ष, यो 57 वर्षको के अरे चाहिँ 57 वर्ष भन्छु, 77 वर्षको जो युग हो, यो युगको इरानले अन्त्य गरिदिएको छ। त्यो युग भनेको अमेरिकी यहुदी वर्चस्व, दबदबा, धाक धम्की र गुन्डागर्दीको जो युग थियो त्यो युगको अन्त्य गरिदिएको छ। अब इरान शब्द उच्चारण गर्नुभन्दा अगाडि यिनले 10 पटक सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। यो निकै ठुलो चाहिँ तपाईँको उपलब्धि हो भन्ने मलाई लाग्छ। मध्यपूर्वको राजनीतिमा निकै ठुलो उपलब्धि हो र यसले मध्यपूर्वभित्र शक्ति सन्तुलन समीकरण सम्पूर्ण चिजलाई आकाश पाताल बनाएर अब उल्टाइदिनेछ। र मलाई विश्वास छ अब चाहिँ जो अरबी देश लगायत केही देशहरू छन् उनीहरूले अब ठन्डा दिमागले पुनर्विचार गर्नेछन्। संलग्नताको कुरा गर्दा अब पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। त्यो मात्रै होइन, सिया र सुन्नी भनी जो उनीहरू खेलेका थिए त्यो समाप्त भएको छ। खामेनीको चाहिँ तपाईँको शान यति चुलिएको छ, यति चुलिएको छ कि उनको पक्षमा जिन्दाबाद भनेर सुन्नी देशहरूमा मान्छेहरू उर्लिरहेका छन्, उर्लिरहेका छन्। र अब सुन्नी र सियाको नाममा न तिनी दलाल अरबी राजाहरू खेल्ने ठाउँ बाँकी रह्यो, न अमेरिकन र यहुदी खेल्ने ठाउँ तपाईँको बाँकी रह्यो। त्यो ठाउँमा इरानले आफूलाई स्थापित गरेको देखिन्छ। यो इरानको ठुलो जित हो र अमेरिकन र इजरायलीहरूको यो ठुलो चाहिँ तपाईँको हार हो। त्यसपछि अर्को चिज के देख्यो भन्छ भने अमेरिकाको पिठ्ठु भनेका अरबी देशहरू र उनका केही संस्था छन्, जस्तो गल्फ काउन्सिल छ, अरब लिग छ, हैन, यिनको वर्चस्व भएको इस्लामिक सङ्गठन छ। सबैले अमेरिका र इजरायलको विरोध गर्न, निन्दा गर्न बाध्य भए। यो पनि अनौठो घटना हो। इरानको सार्वभौम सत्ताको समर्थन गरेर यिनको निन्दा गर्न बाध्य भए र यो दबाब पनि अमेरिकाले हेरिरहेको थियो। र अमेरिका कहाँ तर्स्यो त भन्छ भने यस्तै स्थिति केही दिन गयो भने मध्यपूर्व अथवा अरबी देशहरू आफ्नो हातबाट पूर्ण रूपमा जान सक्छन्। यो खतरा उनले देखे, धेरै ठुलो आयाममा नोक्सानी हुने देखे। इजरायल समाप्त हुने मात्रै होइन, अमेरिका नै समाप्त हुने स्थिति आयो, हैन। यो घटना लामिँदै गयो भने अब इरानले चाहिँ सितिमिति छोड्दैन भन्ने उनले बुझे र अरबी देशहरू सबै इरानको पक्षमा उभिन बाध्य भए। र यतिसम्म स्थिति भयो कि अस्ति कतारमा जो इरानले हमला गर्यो सैन्य बेसमाथि, हाम्रो सार्वभौम सत्तामाथिको उल्लङ्घन भयो भने विरोध त गर्नै पर्यो देशले औपचारिक। तर त्यसपछि कतारले भनेको छ, इरानले पनि भनेको छ, त्यसमध्ये कतारको महत्त्वपूर्ण भूमिका छ। उसले भनेको छ इरानले हमला गरे तापनि, हाम्रो देशमाथि हमला गरे पनि त्यसलाई हामीले चाहिँ सधैँभरिको चाहिँ स्मरणको रूपमा लिँदैनौँ। हामी इरानसँग तुरन्तै सम्बन्ध सामान्यकरण गरी एउटा राम्रो सम्बन्ध बनाउन चाहन्छौँ। कतारले त्यो चाहिँ तपाईँको वक्तव्य निकालेको छ र इरानले पनि भनेको छ हामीले तिमीमाथि हमला गरेको होइन, अमेरिकन सेनामाथि हमला गरेको, उसको ब्यारेकमा हमला गरेको हो, त्यसकारणले यसलाई अन्यथा नलिनु। माने इरानले त्यसरी हमला गर्दाखेरि पनि मध्यपश्चिममा अरू देश, सुन्नी बहुल देशहरूसँग इरानको सम्बन्ध अहिले पनि सामान्य नै देखिन्छ र मलाई लाग्छ यो झनै बढ्छ अब। किन एकातिर यो वास्तविकता त देखे त्यहाँ, अब यथार्थता त देखे, अर्कोतिर यिनै देशहरू एससिओमा पनि छन्, ब्रिक्समा पनि छन्, खेल अब सुरु हुन्छ। वास्तविक खेल त अब युद्ध विरामपछि सुरु हुन्छ। त्यसकारणले अब अमेरिका जसरी अहिले डरायो, अहिले मात्र होइन, अमेरिकाको निम्ति भोलि पनि अब सुरक्षित छैन। मध्यपूर्व देखिन्न, घटनाक्रमहरूले त्यस्तो देखाइरहेका छन्। त्यसपछि इजरायलको अकल्पनीय विनाश भयो, नोक्सानी, म जित हारको कुरा गर्दैछु, इजरायलको अकल्पनीय नोक्सानी भयो। हाइफा र तेल अबिब गाजामा परिणत भए। उनको हतियार श्रेष्ठताको मिथक पनि ध्वस्तै भयो। इरानी मिसाइल रोक्ने प्रतिरक्षा प्रणाली नै उनीहरूसँग रहन्छ, अमेरिकासँग पनि रहन्छ। अमेरिकाले दिएका 3-4वटा मिसाइल सिस्टम त त्यही छन्, प्रतिरक्षा प्रणाली त्यही छन्, आइरन डोम बाहेक। भनेपछि न इजरायली सिस्टमले काम गर्यो न चाहिँ अमेरिकन सिस्टमले काम गर्यो। त्यसकारण उनको प्रविधि इरानका अगाडि निरीह छ भन्ने कुरा पनि साबित भयो। नोक्सानी, भौतिक नोक्सानी मात्रै होइन, यो इरानको निम्ति निकै ठुलो जित हो र लगभग अमेरिकन र यहुदीहरूको मुटुले अब ठाउँ छोडिसकेको अवस्था देखिन्छ। अब त्यसपछि अर्को मलाई लाग्छ, मेरो अनुमान मात्र होइन, संसारमा धेरै त्यो भनिरहेका छन्, इरान विश्वको मूलभूत शक्ति राष्ट्रका रूपमा इरान स्थापित भयो। त्यो चाहिँ सत्य हो। किन भन्छ भने इजरायललाई धुलो चटायो, अमेरिका र इजरायल लागेर इरानको चाहिँ छाला पनि निकाल्न सकेनन्, मारिनुको छाला पनि निकाल्न सकेनन्। बाँकी त दुख्ने, काहीँ चोट पर्ने, केही मान्छे मर्ने, क्षति हुने युद्ध हो, सबैका भएका छन्। यिनी स्वाभाविक र सामान्य प्रक्रिया हुन्, यसलाई जितहार मान्न सकिँदैन। यसलाई किन मान्न सकिँदैन भन्छ भने नोक्सानीलाई, भौतिक नोक्सानीलाई, जनधनको क्षतिलाई जितहार मान्न किन सकिँदैन भन्छ भने अमेरिकाले चाहिँ भियतनाम 20 वर्ष पिस्यो र एउटा कहावत छ, अमेरिकाको बम र बन्दुकको गोली नपुगेको एउटा पनि गाउँ रहेन भियतनाममा, एउटा पनि गाउँ बचेन सुरक्षित। त्यसरी हमला गर्दाखेरि पनि अमेरिका भाग्नु पर्यो हारेर। भियतनामको कति क्षति भयो होला, 40 लाख मान्छे मार्यो त्यसले भियतनाम अमेरिकाले। र मैले भने जस्तै उसको गोली र बम नपुग्ने कुनै पनि गाउँ रहेन, तर पनि हार्यो, हारेर भाग्नु पर्यो। त्यसकारणले भौतिक क्षति नै हार हुँदैन, जो अहिले हामीले इरानको हकमा पनि देख्यौँ। त्यसै अफगानिस्तानमा पनि देखाएको छौँ, 20 वर्ष त बस्यो नि त, कति मार्यो, कति बर्बादी पार्यो अमेरिकाले, तर भाग्नु पर्यो। अमेरिकाको त केही हजार सेना मर्यो, अरू क्षति त केही भएको होइन। जनधनको क्षति त अफगानीहरूको भयो, तर भाग्नु पर्यो अमेरिका। भाग्यो नाटो, हारे उनले, जित्यो तालिबानले, भियतनामीहरूले जिते। र यो घटनाक्रमको सबै चाहिँ प्रवृत्ति हेर्ने हो भने जितेको छ इरानले, हारेका छन् अमेरिकन र चाहिँ यहुदीहरूले। यसमा चाहिँ अब कुनै पनि सक्दैन, इरान शक्ति राष्ट्रको रूपमा अब उदायो। अब अन्तिममा जाऊ, अब चासोको अर्को पाटो रह्यो, अब के, अब के? संसारको ध्यान यहाँ छ। अब के ट्रम्पले भने जस्तो यो युद्धविराम हो, यो कुनै पनि बेला भट्किन सक्छ। अब तयारीको चरण सुरु भयो, हामी यसरी बुझ्नुपर्छ। जस्तो युद्धमा सबैले बुझे, आफ्ना सीमा बुझे, दुश्मन लड्ने तरिका बुझे, कोसँग के रहेछ त्यो पनि थाहा पाए। अब आफूलाई पुनर्संयोजित कसरी गर्ने त्यो कोर्स सुरु भयो। अब लडाइँको अर्को एउटा बृहत तयारीको चरण सुरु भयो, सबै त्यो कोर्समा जान्छन्। युद्धविराम जो भनिएको छ यो कुनै पनि दिन भङ्ग हुन्छ र युद्धविराम जेका निम्ति गरेको छ त्यो ठाउँमा कहिले पनि दुनियाँ पुग्न सक्दैन। किन? जस्तो ट्रम्पको भनाइ हेरौँ, मैले यहुदीहरूको त भने इरानलाई नष्ट गर्ने होइन, इरान खतरा हो, इरानको अन्त्य नगरिकन मध्यपूर्वमा शान्ति र सुरक्षा आउँदैन, यहुदीहरूको भनाइ छ। ट्रम्पको भनाइ के छ? ट्रम्पको भनाइ इरानले परमाणु कल्पना, परमाणु उनले हतियार मात्रैको कुरा छैन, बमको मात्रै कुरा छैन, शान्तिपूर्ण प्रयोजन ऊर्जाको निम्ति पनि परमाणु कार्यक्रम चलाउने इरानले नपाउने ट्रम्पको कुरा त्यो छ। परमाणु भन्ने शब्दबाट सम्बन्ध तोड्नुपर्ने र जो ब्यालिस्टिक मिसाइल सिस्टम छ त्यो पूर्ण रूपमा अन्त्य गर्नुपर्ने। अनि एउटा साम्राज्यवादी डाँका अपराधीहरूको भाषा हेरौँ न, कुनै पनि देशले आफ्नो बचाउको निम्ति मिसाइल पनि बनाउन नपाउने, परमाणु बमको कुरै छाडौँ, त्यो सम्भव हुने कुरा हो। इरानको त कुरै छाडौँ, त्यो दुनियाँको कुनै पनि देशले मान्दैन। र मेदवेदेवले भने जस्तो यदि अमेरिकाले फेरि हमला गर्ने कोसिस गर्यो भने बनी बनाऊ बम इरानीको हातमा जान्छ, यसमा कुनै पनि शङ्का छैन। त्यसकारणले अब जे वार्ता ट्रम्पले कल्पना गरेका छन्, असम्भव छ, असम्भव छ त्यहाँ पुग्न। त असम्भव भएपछि के त? फेरि युद्ध। निष्कर्षै त्यो हो, फेरि युद्ध। त्यसपछि के हुन्छ दृश्य? अब त्यहाँ चाहिँ मान्छेको ध्यान केन्द्रित छ। अब यिनी शर्त कसैका मिल्ने स्थिति छैन, नभएपछि युद्धविराम केही समय जान्छ होला। भोलि कसैले न्यु खोज्यो भने अथवा चाहिँ परिस्थिति कहीँ गडबड पनि युद्ध फेरि सुरु हुन्छ र त्यसपछिको तस्बिर अहिले कल्पना गर्न सकिँदैन। किन अब युद्ध भड्कियो भने यो 12 दिन जे देख्यौँ नि, यो 12 दिन अब हुने युद्धको अगाडि तुलना गर्दा हात्ती र कमिला जस्तो देखा पर्नेछ। यो 12 दिनको युद्ध कमिलाको रूपमा बदलिनेछ। अब हुने युद्ध हामीले हात्ती जस्तो देख्नेछौँ। अब दुनियाँ सबै त्यो तयारीमा लाग्यो होइन? किन बुझे, जस्तो अहिले संसारभरि बहस भइरहेछ नि, उनले के भनिरहेछन्, अब परमाणु हतियार जोसँग छैन त्यो चाहिँ अमेरिकन र यहुदीहरूको हातबाट बच्दैन, उनको कमजोरी त्यो हो। परमाणु हतियार नबनाउनु नै इरानको कमजोरी थियो, अहिले त्यो भनिरहेका छन् सबैले। परमाणु हतियार हुन्थ्यो भने यो हमलाको दुस्साहस उनले गर्दैनथे। जसरी त्यही परमाणु अप्रसार सन्धिमा हस्ताक्षर नगर्ने देशहरू इजरायल, इन्डिया, पाकिस्तान, उत्तर कोरियासँग परमाणु बम छ। त्यो परमाणु अप्रसार सन्धिलाई मान्दैनौँ भनेर परमाणु बम बनाएछन्, तर पनि यिनलाई कसैले केही गर्दैन। जसले हामी परमाणु बम हतियार बनाउँदैनौँ भनेर त्यसमा सही गरेको छ सन्धिमा, त्यसमाथि यिनले हमला गरिरहेका छन्। यसको अर्थ के? बाँच्नको निम्ति परमाणु बम नै चाहिन्छ। अब इरान त्यो बाटोमा जान्छ, अब शङ्कै छैन, इरान त्यो बाटोमा जान्छ। उसले भनेको छ अमेरिकासम्म हामीले परमाणु वार्ता अब गर्दैनौँ र IAEA माथि अब हामी विश्वास गर्दैनौँ। अब दुनियाँ कहाँ गयो भन्छ भने एउटा त अब एउटा पाटो युद्धको तयारी, अब सघन तयारी, वार्की पार्कै तयारी। रुसीहरू पनि झस्के, चिनिया पनि झस्के, बाँकी विश्व पनि झस्क्यो यिनको हमला देखेर, बहाना बनाएर हमला देखेर झस्क्यो। यिनी कति आपराधिक सोचका छन् भन्ने कुरा सबै बुझ्यो। त्यस कारणले तयारी चौतर्फी सबैको सुरु हुने भयो। इरान परमाणु हतियारको बाटोमा अब गयो। अब त्यसपछि यो परमाणु वार्ता कुन शर्तमा कोसँग हुन्छ यो अनिश्चित छ। IAEA सँग सम्बन्ध तोड्ने इरानले कुरा गरिरहेको छ। त्यो टुट्यो भने परमाणु वार्ताका बाटाहरू बन्द भए। मलाई लाग्छ इरानले सम्भवतः त्यही गर्छ। अब परमाणु बम बनाउनुको निम्ति उनको निगरानी त रोक्नु पर्यो। निगरानी रोक्नुको निम्ति परमाणु असवार सन्धिबाट चाहिँ तपाईँको हात झिक्ने, बाहिर निस्किने, इरान त्यो बाटोमा जाने सम्भावना छ। अब खतरनाक दिशातिर संसार मोडिसकेको छ र एउटा माने भित्रभित्र गुम्सिएको जो चाहिँ तपाईँको एउटा द्वन्द्वको जो माहौल थियो नि, त्यो 12 दिने युद्धका रूपमा विस्फोट भयो र त्यसले अब अर्को कोर्स चाहिँ सुरु गरिदियो। यो त्यसको चाहिँ गृह कार्य हो भन्छु मैले। यो 12 दिनको युद्ध अब ठुलो महायुद्धको गृह कार्य हो। तयारी अब सुरु हुन्छ। यदि इजरायल र अमेरिकाले आत्मसमर्पण गर्छन्, त्यो भनेको आफ्ना यिनी जो अहिले पनि अडान देखाइरहेछन् नि, माग माग भनौँ कुरा, यिनबाट पछि हट्छन्, युद्ध त्यहाँ भइहाल्छ भन्न सकिन्न। उनले आफ्ना कुरा छोडे भने युद्ध नहुन पनि सक्छ। तर माने ट्रम्प त्यो अडानमा रहे भने युद्ध अवश्यमभावी छ र अवश्यमभावी छ भन्ने बुझेर अब तयारी त्यही ढङ्गले घनीभूत ढङ्गले हुन्छ। अब यसमा चाहिँ शङ्का रहेन। त्यसकारण जसरी संसारका धेरै मान्छेले भनिरहेका छन् विश्वयुद्ध सुरु भइसकेको छ, यो भ्रम नपाल। अस्ति भर्खरै एलेक्जेन्डर डुगिनले पनि भने धेरै मान्छेहरूलाई, केही मान्छेलाई भने केही मान्छेहरूलाई विश्वयुद्ध हुन्छ कि भन्ने डर छ। यिनीहरूमा विश्वयुद्ध सुरु भएको छैन भन्ने ठुलो भ्रम छ। थालनी भइसकेको छ, बीजारोपण भइसकेको छ। मान्छेले नबुझ्ने मान्छेले ठुला शक्ति राष्ट्रहरू नमुछिँदासम्म त्यसलाई विश्वयुद्ध नमानेको मात्रै हो। बस यथार्थ यही हो, यथार्थ यही हो। अब भोलिको संसार कस्तो हुन्छ भन्न सकिन्न। तर यति बेला अमेरिका साह्रै कमजोर अवस्थामा छ। अमेरिका बलियो हुन्थ्यो भने उसले इराकै बनाउँथ्यो, यसमा त कुनै शङ्कै छैन नि। तपाईँको इरानसँग, इरानले कतारको बेसमाथि हमला गरेपछि ल हामी प्रतिक्रिया दिन्नौँ, अब शान्तिको काल आयो, अब शान्ति कायम। अमेरिकाको अचम्मको वक्तव्य, अचम्म, अमेरिकनहरूको मुखबाट यस्तो शब्द आउला कसैले कल्पनै गर्न सक्दैन, तर भन्न बाध्य छन्। किन? आफ्नो स्थिति थाहा छ उनीहरूलाई।
त्यसकारणले समग्र यो 12 दिनको युद्धमा म अन्त्यमा अरू विभिन्न पाटाहरूलाई मैले अरू भिडियोहरूमा मैले कोसिस गर्नेछु र संसारभरि सबै मान्छेको विश्लेषण पनि आइरहेको छ। इरानको शानदार जित भएको छ। आयातुल्ला अली खामेनी जो इरानका सुप्रिम कमान्डर छन्, उनी विश्वको हिरोमा स्थापित भएका छन्। संसारको नजर अब आयातुल्ला अली खामेनीतिर गएर अट्किएको छ। यो शानदार जित हो। अमेरिका र इजरायलको निम्ति अकल्पनीय झट्का हो। जित्ने त छाडिदिउँ, इरानसँग युद्धविराम गर्नु नै उनको पराजयको यथेष्ट प्रमाण हो। युद्धविराम जानु नै यिनको पराजयको यथेष्ट प्रमाण हो। अब यिनले दुनियाँलाई मूर्ख बनाउन कोसिस नगर्दा हुन्छ। र यस्तै धैर्यता, यस्तै चाहिँ आत्मविश्वास, इच्छा शक्ति, सङ्कल्प लिएर हिँडेको मान्छे कति बलियो हुँदो रहेछ भन्ने इरानले देखाएको छ। इरानको यो साहस, इच्छा शक्ति र आफ्नो स्वाभिमान जे देखायो, यसबाट नेपालीहरूले धेरै ठुलो कुरा सिक्नुपर्ने देखिन्छ। यसले धेरै सिक्ने मौका पनि दिएको छ। हामी सिकौँ। जसरी पिसिएका छौँ यहाँ भाडाका अपराधीहरू मार्फत विदेशीबाट जसरी पिसिएका छौँ, यसको प्रतिरोध गर्नुको निम्ति हामी इरानीहरूबाट सिकौँ, हामी आयातुल्लाह अली खामेनीबाट सिकौँ र नेपालको नेतृत्वमा त्यस्तो बहादुर, त्यस्तो वीर एउटा पुरुषको हामी परिकल्पनातिर अगाडि बढौँ। त्यसको निम्ति हामी बहस गरौँ। हस्, धन्यवाद।